उनले एउटा योजना बनाए। योजना अनुसार उनले आफ्ना जनरल क्रेटरसलाई सेनाको साथमा त्यहीँ छोडे र आफू भने सेनाको एउटा टुकडी लिएर झेलम नदीको उत्तरतर्फ गए। सिकन्दरले पौरसलाई झुक्क्याउनका लागि एकजना सैनिकलाई आफ्नै पोसाक लगाउन लगाएर सेनाको बीचमा नै छोडेर गएका थिए। यसबाट पौरसलाई सिकन्दर त्यहीँ छन् भन्ने लागिरह्यो। आफ्नो योजनामा सिकन्दर सफल पनि भए। उनले उत्तरतर्फ गएर झेलम नदी पार गरे, तर आँधीका कारण उनी गलत द्वीपमा पुगे। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी महान योद्धा अलेक्जेन्डर the great अर्थात् सिकन्दर र महान राजा पुरुषोत्तम बीच लडिएको ऐतिहासिक लडाईँको बारेमा चर्चा गर्नेछौँ। आज हामी जुन कालखण्डका बारेमा चर्चा गर्दैछौँ त्यो समय हो बीसी अर्थात् बिफोर क्राइस्टको। संसारको सम्पूर्ण समय दुई भागमा विभाजित छ। एउटा समय हो बीसी अर्थात् ईसा जन्मनुभन्दा पहिलेको र अर्को समय हो एडी अर्थात् ईसाको जन्मपछि। बिफोर क्राइस्टमा समयको गति उल्टो चल्छ अर्थात् घट्दो क्रममा। त्यसकारण तपाई बीसी क्यालेन्डरमा नअल्मलिनुहोला। अर्को कुरा सिकन्दर अलेक्जेन्डर नामको फारसी अनुवाद हो। जब ग्रीक सम्राट अलेक्जेन्डर the ग्रेटले फारस जिते तब फारसीहरूले उनलाई सिकन्दर भनेर सम्बोधन गरे। यसको अर्थ रक्षक वा योद्धा हो। यो स्कन्दरको एउटा रूप हो। लगभग 334 ईसा पूर्वमा अलेक्जेन्डर the ग्रेटको विजय अभियान सुरु भइसकेको थियो। सिकन्दरले फारसी साम्राज्यमा विजय हासिल गरेपछि भारत यात्रा सुरु गरेका थिए। त्यतिबेला भारतमा विभिन्न राजाका 16 डिभिजन थिए, जसमा नन्द वंश पनि सामेल थियो। यो वंशका राजा थिए धनानन्द। यी तिनै धनानन्द हुन् जसलाई सत्ताबाट हटाएर चन्द्रगुप्तले आचार्य चाणक्यको सहायतामा मौर्य साम्राज्य स्थापना गरेका थिए। सिकन्दर लगभग 324 ईसा पूर्वमा भारत नजिक आइपुगेका थिए। त्यतिबेला भारतको पश्चिम अर्थात् पन्जाबमा राजा पुरुषोत्तमको राज्य थियो। उनलाई पौरस पनि भनिन्थ्यो। पन्जाबको त्यो क्षेत्र अहिले पाकिस्तानमा पर्छ। साथै उनका मामाका छोरा अर्थात् भाइ अम्बिकुमाको राज्य पनि उनको राज्यसँगै थियो, तर यी दुई बीच राम्रो सम्बन्ध थिएन। जब सिकन्दर भारत नजिक आइपुगेका थिए त्यतिबेला उनी अमिकुम्बाका विशाल सेना देखेर डराएका थिए। त्यो समय सिकन्दरको ख्याति टाढा टाढासम्म फैलिएको थियो। त्यसैले अम्बिकुमाले आफ्नो दिमाग प्रयोग गरेर सिकन्दरसँग मित्रताको हात बढाए। जब अम्बिकुमा सिकन्दर समक्ष मित्रताको प्रस्ताव लिएर आएका थिए तब सिकन्दर यति ठूलो सेना भएका राजाले सुरुमै कसरी हार माने भनेर चकित परेका थिए। जेसुकै भए पनि सिकन्दरले यसको फाइदा उठाएर अम्बिकुमालाई मित्र बनाए। यसका साथै सिकन्दरले राजा पौरसलाई पनि आत्मसमर्पण गर्न वा आफ्नो अधीनमा राजकाज चलाउन सन्देश पठाएका थिए। तर सिकन्दरको सन्देश सुनेर 6.5 फिट अग्ला राजा पौरस निकै रिसाए। मेरो देशमा आएर मलाई नै चुनौती दिने, आऊ युद्ध गरौँ। राजा पौरसले पनि सन्देशको जवाफ फर्काए। राजा पौरससँग पनि विशाल सेना थियो। उनीसँग 20,000को सङ्ख्यामा पैदल सैनिक थिए भने 2,000 घोडसवार थिए। यसका साथै रथ पनि सामेल थिए। त्यति मात्रै होइन, उनीसँग 200 हात्ती सहितको विशाल सेना थियो। अर्कोतिर सिकन्दरसँग 41,000 सैन्य बल थियो। त्यसैले सिकन्दरले झेलम नदीभन्दा पारी पन्जाबको धेरै क्षेत्र कब्जा गरिसकेका थिए। अर्थात् अब सिकन्दर झेलम नदीसम्म आइपुगेका थिए। नदीको पारिपट्टि सिकन्दर आफ्ना सेनासहित आइपुगेका थिए भने नदीको अर्कोपट्टि राजा पौरस सेनाका साथ तयारी अवस्थामा थिए। त्यसैले सिकन्दर नदी पार गर्न सकेनन् र त्यहीँ क्याम्प बनाएर बस्न थाले। युद्धकलामा पारङ्गत सिकन्दर बेला बेलामा पछि हट्ने र फेरि अघि बढ्ने गर्दै राजा पौरसलाई छक्याउन थाले। यसरी धेरै दिन बिते, तर सिकन्दर नदी पार गर्न सकेनन्। सिकन्दरले आफूलाई मूर्ख बनाउने प्रयास गरिरहेको पौरसले पनि चाल पाएका थिए, किनकि त्यतिबेला झेलम नदीको चौडाइ 1.5 मिल थियो र यो नदी निकै गहिरो पनि थियो। त्यसैले सिकन्दर आफै थाकेर फर्कनेछन् भन्ने पौरसले सोचेका थिए। तर विश्व जित्ने उद्देश्यका साथ त्यति टाढाबाट आएका सिकन्दर त्यति छिट्टै हार मान्ने पक्षमा थिएनन्। उनले एउटा योजना बनाए। योजना अनुसार उनले आफ्ना जनरल क्रेटरसलाई सेनाको साथमा त्यहीँ छोडे र आफू भने सेनाको एउटा टुकडी लिएर झेलम नदीको उत्तरतर्फ गए। सिकन्दरले पौरसलाई झुक्याउनका लागि एकजना सैनिकलाई आफ्नै पोसाक लगाउन लगाएर सेनाको बीचमा नै छोडेर गएका थिए। यसबाट पौरसलाई सिकन्दर त्यहीँ छन् भन्ने लागिरह्यो। आफ्नो योजनामा सिकन्दर सफल पनि भए। उनले उत्तरतर्फ गएर झेलम नदी पार गरे, तर आँधीका कारण उनी गलत द्वीपमा पुगे। त्यसैले उनलाई त्यो द्वीपमा रहेका सैनिकसँग लडाईँ पनि गर्नु पर्यो।
त्यहाँको लडाईँ सिकन्दरले जिते, तर उनले नदी पार गरेको सूचना राजा पौरसले पाइसकेका थिए। यो खबर पाउने बित्तिकै राजा पौरसले आफ्ना छोराको नेतृत्वमा सैनिक पठाए, तर सिकन्दरले उनलाई सजिलै हराए। त्यो लडाईँमा पौरसको छोराको मृत्यु भयो। त्यो समय थियो लगभग 326 बिसीको। त्यति बेलासम्म सिकन्दर र राजा पौरसका सेना आम्ने सामने भइसकेका थिए। त्यसपछि दुवै पक्षबीच भीषण युद्ध सुरु भयो। त्यति बेला सिकन्दरका सबै सेनासँग कवच अर्थात् ढाल थियो, जसका कारण सानातिना आक्रमणले उनीहरूलाई खासै फरक पर्दैनथ्यो। अर्कोतर्फ राजा पौरसका केही सैनिकसँग मात्रै ढाल थियो, तर उनीसँग हात्ती सहितका सेनाको विशाल समूह थियो। यस्ता सैनिक सिकन्दरका सैनिकले पहिलो पटक देखेका थिए। सिकन्दरसँग धेरैजसो पैदल र घोडसवार सैनिक थिए। सुरुवाती लडाईँमा पौरसका सेनाले निकै उत्पात मचाए, जसमा सिकन्दरका धेरै सैनिकले ज्यान गुमाए। यो तस्बिरमा हामी देख्न सक्छौं कि पौरसका सबै सैनिक हात्ती चढेर दुश्मनमाथि आक्रमण गरिरहेका छन्। उचाइमा भएका कारण सिकन्दरका सैनिक उनीहरूलाई भेट्टाउन सक्दैनथे। सुरुवाती हारका कारण सिकन्दरका सेनाको मनोबल निकै खस्केको थियो, तर भाग्यले सिकन्दरलाई साथ दियो। युद्धको क्रममा भीषण वर्षा भयो। वर्षाका कारण युद्ध मैदान हिलाम्मे भयो। राजा पौरसका सेनाका रथ हिलोमा नराम्ररी फस्न थाले। सिकन्दरसँग भने घोडसवार सैनिक धेरै थिए। परिणामस्वरूप सिकन्दरका सेना सजिलै अगाडि बढ्न थाले। हात्तीसँग बच्नका लागि सिकन्दरले नयाँ योजना बनाए। अबको आक्रमण सैनिकमाथि भन्दा पनि हात्तीको आँखामा वा हात्तीलाई नियन्त्रण गरिरहेका माउतेमाथि गर्ने रणनीति उनले बनाए। हात्तीका आँखामा भालाले आक्रमण गर्न थालियो। यसबाट हात्ती नियन्त्रण बाहिर गएर आफ्नै सैनिकलाई कुल्चन थाले। साथै सिकन्दरका बाँकी रहेका सैनिकले पनि झेलम नदी पार गरिसकेका थिए। त्यसपछि राजा पौरसका सेनामा हलचल मचिन थाल्यो। उनका धेरै सेना मैदान छोडेर भाग्न थाले, तर पौरसले हिम्मत हारेका थिएनन्। उनी आफै हात्ती चढेर युद्ध लडिरहेका थिए। राजा पौरसको साहस देखेर सिकन्दर पनि नतमस्तक भएका थिए। त्यसपछि सिकन्दरले राजा पौरस समक्ष एकजना शान्तिदूत पठाए, तर दूत देखेपछि पौरस निकै रिसाएर उनीमाथि भाला प्रहार गरे। दूत त्यहाँबाट जसोतसो ज्यान बचाएर सिकन्दरसम्म पुगे। त्यसपछि पनि सिकन्दरले राजा पौरसलाई युद्ध रोक्न भनेर धेरै पटक सन्देश पठाए, तर हारको नजिक पुगेका पौरस अझै पनि मानिरहेका थिएनन्। अन्त्यमा राजा पौरसका नजिकका मित्रले उनलाई सम्झाउने प्रयास गरे। त्यसपछि निकै थाकेका पौरस हात्तीबाट ओर्लिए, पानी पिए र सन्धि गर्न राजी भए। त्यसपछि पौरसलाई सिकन्दर भएको ठाउँमा पुर्याइयो। सिकन्दर आफै बाहिर आएर पौरससँग सोधे, तपाईलाई अब कस्तो व्यवहार गर्नुपर्छ? पौरसले भने, तपाई मलाई त्यस्तै व्यवहार गर्नुहोस् जस्तो एउटा राजाले अर्को राजालाई गर्ने गर्दछन्। त्यसपछि सिकन्दरले पौरसलाई राज्य फिर्ता गरिदिए र उनलाई आफ्नो जनरल नियुक्त गरे। साथै पन्जाबका धेरै क्षेत्र पौरसलाई दिए। हुन त यो युद्ध पौरसले हारेका थिए, तर यो युद्ध जित्न सिकन्दरलाई फलामको चिउरा चपाउनु सरह भएको थियो। पौरसका सेनासँग सिकन्दरका सेना पहिलेदेखि नै डराएका थिए। त्यसपछि सेनामा विद्रोह सुरु भयो। सिकन्दरका सेनाले उनलाई भारतमा अझै पनि यस्ता 15 डिभिजन बाँकी रहेको जानकारी गराए, जसमा नन्द साम्राज्य पनि सामेल थियो। सिकन्दरलाई उनका सेनाले भारतीय डिभिजनलाई हराउन धेरै कठिन हुने सुझाव दिएका थिए। अन्त्यमा सिकन्दरले सेनाको सुझाव माने र फर्केर गए। जितेका क्षेत्रमा उनले आफ्ना जनरल नियुक्त गरेर गएका थिए। यी जनरलको सत्ता लामो समयसम्म टिक्न सकेन, किनकि महान चन्द्रगुप्तले यिनलाई पराजित गरेर मौर्य साम्राज्यमा मिलाए। दर्शकवृन्द, तपाईलाई इतिहासको यो लडाईँ कस्तो लाग्यो यसबारे हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।